गजुरेल मेरो मनोज गजुरेल अस्ति एउटाले ओ गरुन्जेलजी के छ हाल खबर?
तपाईँ चाहिँ पैसा कमाउने त आउनु भएको छ नि फेरि कोरिया आउने पैसा कमाउन होइन, हामी नेपालमै दुःख गरेर अनि हामीले होइन तपाईँले बेसी जस्तो लाग्छ हो कि हामी क्याम्पस भन्दा।
हामी क्याम्पस पढ्न आउने हो, कमाएको छ के त अब।
किनभने हामीले
यसो सबैको आफ्ना आफ्ना सोचाइ हुन्छन्, आफ्नो आफ्नो लक्ष्य हुन्छन्। म कहाँ गएर ठोकिने, कहाँ पुग्ने, मेरो डेस्टिनेसन पोइन्ट के हो, गन्तव्य के हो भन्ने आफ्ना हुन्छ। अब मेरो कुरो गऱ्यो भनेदेखि म त नेपालमै के गर्न सकिन्छ होइन, विदेशमा बसेर चाहिँ तपाईँले यहाँ महिनाको लाख कमाउ भन्दा म मेरो परिवारसँग बसेर महिनाको 10,000 कमाउ ठुलो मान्छे मैले।
मै मनलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड।
प्यारो लाग्छ मेरै मदरल्यान्ड।
नमस्ते, म कृष्णपुरी, दक्षिण कोरियाबाट सञ्चालित नेपालीहरूको पहिलो अनलाइन टेलिभिजन नेपाली वेब टिभी हेरेर बसिरहेका सम्पूर्ण दर्शकहरूमा म न्यानो स्वागत गर्न चाहन्छु। हामी प्रवासमा हुने गरेका हरेक गतिविधि, सूचना, जानकारी, मनोरञ्जन साथसाथै महत्त्वपूर्ण गतिविधिहरू हामीले यस नेपाली वेब टिभी मार्फत प्रसारण गर्दै आइरहेका छौँ। यसै क्रममा हामीले अहिले दक्षिण कोरियामा हामी यहाँ छुसकको अवसरमा हामीले नेपालीहरूले विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेको स्थानमा छौँ। उहाँहरू नेपालबाट ख्यातिप्राप्त एकदमै चर्चित गायककारज्यूहरू अथवा चाहिँ कलाकारज्यूहरू हामीसँग हुनुहुन्छ। हामी उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार
नमस्कार कृष्णजी,
नमस्कार।
पशुपति शर्माज्यू, नमस्कार।
हात मिलाउनु।
यहाँलाई नेपाली वेब टिभीमा स्वागत छ।
नमस्कार, तपाईँलाई विशेष धन्यवाद छ।
मनोज गजुरेलज्यू, यहाँलाई नेपाली वेब टिभीमा स्वागत छ।
गजुरेल मेरो मनोज गजुरेल।
मनोज गजुरेलज्यू, नेपाली वेब टिभीमा स्वागत छ हजुरलाई।
अस्ति एउटाले ओ गरुन्जेलजी के छ हाल खबर? त्यस्तो मनोज
हजुरको हास्य व्यङ्ग्य प्रस्तुति दिँदै जाँदाखेरि नाम पनि बिर्सन सक्ने खालको वातावरण बन्यो, तर यसमा चाहिँ केही छैन। अब हामी नाम त चाहिँ
नाम होइन, नाम त भन्नुभयो, थर बिर्सिनुभयो तपाईँले।
मेरो पनि कहिलेकाहीँ भन्दै जाँदाखेरि म कृष्णपुरी भने कृष्णपुरी भन्दै गर्न सक्छु, त्यो खालको चाहिँ गतिविधि हुन्छ।
अनि दाइ पनि रियलबाट गजुरेलमा जानुभएको छ, त्यसरी कहिले कहिले झोकिन्छ फेरि।
तपाईँ कृष्णपुरी गिरी
हजुर, म कृष्णपुरी, म दिपकराज गिरीको चाहिँ आफ्नै मान्छे हो, तर उहाँले चिन्नुहुन्न।
हो?
यो चाहिँ दुःखको कुरा छ। अब
यसो
होइन, तपाईँ र म पनि आफ्नै मान्छे त हो नि।
आफन्त
किन
आफ्नै मान्छे त
मान्छे हो होइन?
भन्नु न, किन भन्नु, तपाईँ मेरो बुवाको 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 पुस्तौँ पुस्ताभन्दा पहिला हामी एउटै व्यक्तिका सन्तान हौँ नि त।
अब
हामी हरेक मान्छे जोडिया छौँ नि त।
भनेपछि दाजुसँग परिचय भयो। पशुपति, हामी चाहिँ घर एउटै जोडिएको थियो पहिला, बाजे बराजु बराजु जिराजु जिराजु पुस्तौँ पुस्ताले भन्नुभएको थियो। तर हजुर चाहिँ पियन क्याम्पसमा चाहिँ क्याम्पस पढ्न आउने भनेर त्यो गीत निकाल्नु भयो नि, त्यस पछाडि मलाई बिर्सनु भयो। यसमा मेरो अलिकति आपत्ति छ।
होइन यस छ, तपाईँ चाहिँ पैसा कमाउने त आउनु भएको छ नि फेरि कोरिया आउने पैसा कमाउन होइन, हामी नेपालमै दुःख गरेर अनि हामीले होइन तपाईँले बेसी जस्तो लाग्छ हो कि हामी क्याम्पस भन्दा।
हामी क्याम्पस पढ्न आउने
यो विषयमा चाहिँ हामीले चाहिँ कुराकानी गऱ्यौँ। अब म थोरै एउटा सानो प्रश्न उठाउन चाहन्छु। म चाहिँ कोरियामा पैसा कमाउनको लागि आएको छु, हजुरहरू नि पैसा कमाउनको त देश विदेश त आइरहनु भएको छ। यो त पैसा पैसाको चक्करमा मान्छे घुमेको छ, यो त स्वाभाविक नै हो। तर म एउटा प्रश्न उठाउन चाहन्छु कि हामी विदेशमा छौँ, यो हामी पैसाको विविध कुरा हाम्रो आफ्नो ठाउँमा छ, तर हजुरहरू त एक हिसाबले विदेशमा पाहुना भए पनि हजुरहरू त नेपालमै हुनुहुन्छ। बताइदिनुहोस् कि हजुर अहिले चर्चित गायक पशुपति शर्माज्यू मसँग हुनुहुन्छ, मनोज गजुरेलज्यू मसँग हुनुहुन्छ। यहाँहरूले नेपालदेखि लिएर विभिन्न विदेशमा हुने नेपालीहरूलाई चाहिँ भरपुर मनोरञ्जन दिइराख्नु भएको छ, पैसा पनि कमाइराख्नु भएको छ। यो कुरा जोडिराख्दाखेरि किनभने हामीले तर नेपालमा हालखबर के छ, नेपालको हालखबर हजुरहरूको नेपालको हालखबर बताइदिनुहोस्।
हो हो, कमाएको छ के त अब। जम्मा नेपालको हालखबरको लागि यति लामो।
यत्रो पैसा सोध्नु परेको नेपालको हालखबर के छ दाइ?
भनेपछि यो
उही पुरानो ठट्टा भन्छ नि, के अरे हाल म यहीँ छु, खबर चाहिँ गोर्खापत्रमा छ भन्ने थियो नि पहिला।
भर्खर
अब होइन, तपाईँ नेपाली वेब टिभीमा हुनुहुन्छ, अनलाइन
होइन,
हजुर हजुर
चलाउनुहुन्छ, अब त्यही हो, तपाईँ हामीले जे देख्दैछौँ नेपालको अलिकति
हिजो एउटा फेरि पार्टी फुट्ने क्रम जारी नै छ होइन,
हजुर हजुर
पार्टी क्रम
अब थारूबाट आन्दोलन पनि जारी छ अहिले।
हजुर
जारी छ,
अब अहिले चाहिँ नि के र नयाँ खबर, अब जोर बिजोर रूपमा चाहिँ अहिले चाहिँ गाडी चढाए
हुँदैछ।
हजुर हजुर
र नेगेटिभ मात्रै नभन्नु न पशुपति।
होइन, राम्रो
र अब के हुन्छ, हामी स्वाभिमानी बन्न सक्छौँ होइन।
दाजु, म थोरै कुरा रोकेँ।
मलाई बोल्नै दिनु न, तपाईँको बोल्नु।
ए
बल्ल दाइको कुरा
तर चाहिँ पोलिटिकल तर्फको चाहिँ बोल्नै नदिने भन्ने चाहिँ होइन, म अझ हजुरलाई चाहिँ सपोर्ट गर्न खोजेको भनेको हामी नेपाली विदेशमा छौँ, हामीलाई यसरी नेपालबाट आइरहनु भएको कलाकारहरूले थोरै पनि एउटा शब्द बोल्नुभयो भने हजार ठाउँमा यो कुरा पुगेको हुन्छ।
भन्नु त।
हामीलाई थोरै मात्रै आशा छ भने हामी पैसा मात्रै कमाएका छौँ, भोलि नेपालमा गएर हजुरले भने जस्तै स्वाभिमानी आफ्नो देशको लागि के गर्न सक्छौँ भने थोरै आश पलाएको हुनाले गर्दाखेरि मान्छे फुटे, पार्टी फुटे, के के फुटे, के के फुटे, यो कुराहरू नभनिदिनु होला। मिल्छ भने थोरै सकारात्मक सन्देश दिनको लागि संविधान बन्यो, अनि संविधान बनेपछि के के हामीले आश राखौँ, अब हामी नेपाल कसरी फर्क्यौँ, के के छ भनेर हजुरहरूको चाहिँ दिनु होला।
त्यही त फुट ए बन्यो हो। हो यसरी यसो गरौँ न, त्यसो मलाई बोल्न बिचमा नकाट्नु ल मलाई।
ए ल हुन्छ, ल काट्दैन, म हात बाँधेर
होइन, मलाई के लाग्छ भने नि,
हजुर हजुर
समस्यालाई हेर्ने दुईटा तरिका हुन्छन् मान्छेका, एउटा नेगेटिभ एउटा पोजिटिभ, होइन?
हो
जस्तो नेपालकै कुरालाई तपाईँ नेगेटिभ हेर्दा दुःखै दुःख मात्रै देख्नुहुन्छ, बन्द छ, हडताल छ, होइन, समस्या छन्, हामी बिचमा केही अप्ठ्याराहरू छन्, अब भारतले नाकाबन्दी लगाएको खालको स्थिति पनि छ, होइन?
हो
त्यसलाई पोजिटिभली पनि हेरौँ न, होइन? म अघि भन्दै थिएँ, अघि त्यत्रो बिचको प्रश्न नै चाहिँदैन थियो है।
चाहिँदैन। हो
पोजिटिभली हेरौँ न, हामी अब आफ्नै बलबुतामा बाँच्ने प्रयास पनि गर्छौँ अब, होइन?
हो हो
अनि हामीले आत्मनिर्भर बन्नका लागि हामीभित्रै के के छन्, होइन?
हो
हाम्रा खेतबारीमा के के फल्छन्, हाम्रा श्रम र सिपहरूले त्यो नेपाल निर्माण गर्न के के त्यता पार्टमा सोच्नु पर्यो अब, होइन? त्यो नेगेटिभ पार्ट गरे त्यतैतिर जान्छ मन, निराश हुन्छ अनि डिप्रेसनमा गइन्छ। तर पोजिटिभ हेर्नु पर्यो कि।
हो हामीले पोजिटिभ
त्यसले म चाहिँ पोजिटिभ हेर्छु। अब देशमा अब राम्रो हुन्छ, अब राम्रो किन जनता जागेका छन् अधिकारका लागि, आफू आफूभित्रका लागि अधिकारहरू लिनका लागि उनीहरू लडिरहेछन्, हामी लडिरहेछौँ।
हो सचेत भएका छन्। हो
अब संविधानले एक खालको स्पिड पनि लिइसकेको छ, होइन? एक्सिलेटर बढिसकेको छ र त्यसलाई अगाडि बढाउनका लागि थारू मधेसी जात जातिका केही बाँकी दिन अधिकार छन् भने अथवा पाउन उनीहरूको अधिकार छ भने त्यो संविधानमा थप्दै लानुपर्छ।
हो
म त आशावादी छु।
दाजुको यस विषयमा के छ भनिदिनु?
अब म त दाइले जीवन त आइजन आइजन भनेर
अहिले त भनेपछि उहाँले कस्तो खालको मेसेज प्रदान गर्नुभयो भने,
म त पहिले होइन, म त पहिले नेपालमा केही गर्न सकिन्छ, नेपाली रगत पसिना बगाउन सकिन्छ भनेर गीत गाउने मान्छे। मलाई अमेरिकै, मलाई जापान पनि।
तर म थोरै कुरा चाहिँ जोड्न चाहन्छु। अहिले कलाकारहरू पहिल्यैदेखि इस्टाब्लिस भइसकेको कलाकारहरू पनि विभिन्न कारणहरू देखाउँदै अहिले अमेरिका लगायत अरू देशहरूमा विभिन्न सिलसिलामा यसरी चाहिँ बाई बाई गर्दै जानुभएको परिस्थिति पनि हिजो आज सुन्नमा आएको छ, नाम त नलिउँ। तर यो विषयमा चाहिँ कलाकारहरूलाई मात्रै अब देखिने खालको चाहिँ वातावरण हुन्छ। तर हामी नेपालीहरू सुटुक्क चाहिँ झोला बोकेर आउँछौँ, किनभने हामी कलाकार होइन अथवा चाहिँ कुनै पोलिटिकल अथवा जुन ठुलो व्यक्ति चाहिँ त्यो नभएको हुनसक्छ। तर चाहिँ खास ठुलो चाहिँ प्रभाव भनेको अब जस्तै कलाकारहरू लगायत अरू अलिक ठुल्ठुलो व्यक्तिहरू, पत्रकारै पनि भन्न सकिन्छ नेपालमा, त्यसरी गइराखेको पनि प्रचलन छ। यसलाई कसरी लिने? सकारात्मक रूपमा आफ्नो स्वाभिमानी, आफूले केही गर्न सक्ने, आफै सचेत बनेर केही गर्न सक्ने भन्ने कुराहरू त राख्नुभयो। तर यसलाई चाहिँ यो खालको ट्रेन्ड छ नि, हजुरको दुई चार शब्द।
यसो सबैको आफ्ना आफ्ना सोचाइ हुन्छन्, आफ्नो आफ्नो लक्ष्य हुन्छन्। म कहाँ गएर ठोकिने, कहाँ पुग्ने, मेरो डेस्टिनेसन पोइन्ट के हो, गन्तव्य के हो भन्ने आफ्ना हुन्छ। अब मेरो कुरो गऱ्यो भनेदेखि म त नेपालमै केही गर्न सकिन्छ होइन, विदेशमा बसेर चाहिँ तपाईँले यहाँ महिनाको लाख कमाउ भन्दा म मेरो परिवारसँग बसेर महिनाको 10,000 कमाउ ठुलो मान्छे म नेपालमा बस्छु होइन।
हो हो
अब तपाईँहरू चाहिँ ठिक छ, अब चाहिँ कोरियातिर आऊ, पैसा कमाऊ, एउटा केही देख्नु पऱ्यो, तपाईँ यहाँ आउनु भएको छ, तपाईँले देखेको संसार मैले देखेको संसार फरकै छ।
हो हो
त्यसले गर्दा म त नेपालमै धेरै अवसरहरू देख्छु, हामी धेरै गर्न सक्छौँ भन्ने हिसाबको देख्छु। म चाहिँ जाँदिनँ विदेश अब एज अ सेटल हुनको लागि होइन।
दाजु मैले हजुरलाई
तर म अब यसरी कार्यक्रम आइरहने कुरो त नेपालमै केही गर्न सकिन्छ भन्ने हिसाबले नै आउने, हामी आउँदाखेरि केही सन्देशै लिएर आउने हो।
हो, हो नि।
अब त्यसले गर्दाखेरि म चाहिँ अब नेपालमा जे गर्छु नेपालमा गर्छु, म दाइको त अब
दाजु सुन्नुहोस्, अब दाजुको बारेमा उहाँले भनिसक्नुभयो, उहाँको करामत अथवा के भनौँ त्यो चाहिँ छ। मैले के आशा राखेको हजुरहरूबाट भने, म भनेको एउटा व्यक्ति हो, अरू व्यक्ति भनेको अरू व्यक्ति हो, तर हजुरहरू भनेको एउटा सिम्बोल हो।
हो, हो, हो।
मैले चाहिँ म नेपालमै बस्छु भन्नुभन्दा अरू साथीहरूलाई अथवा अरू नेपालीहरूलाई पनि यस्तो खालको चाहिँ कन्सेप्ट आइदिएको भए ट्रेन्ड के बसाले त्यही हुने खालको हो। किनभने हाम्रो
ट्रेन त त्यही छ नि, आ ओइ बाख्रा पाल्छु राम्रै छ बजार, दुईटा बोका बेच्यो कि 30,000, चिन्ता छैन केही, मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि ए, मलाई हुस्की पनि ए, मलाई
चिन्ता छैन।
मलाई सोझी पनि।
सोजु पनि ए। अब मलाई त्यही छ नि, मलाई कोरिया
कोरिया पनि यही, जहाँ गयो त्यही।
हो।
भनेपछि नेपालमा चाहिँ कसले कसरी चाहिँ गर्ने भने आफूले सोच्नु पर्ने, आफैले चाहिँ लाग्नु पर्यो कि कसैको भर पर्नु परेन भन्ने चाहिँ हजुरको चाहिँ नितान्त व्यक्तिगत विचार राख्नुभयो।
के अनि म त तिमीले यति गाएपछि अनि म चाहिँ के विदेश दाइ त उता जानु छ भन्नु पऱ्यो होइन नि।
होइन होइन, अवसरहरू के के छन्?
मैले त त्योभन्दा पहिले म गायक त होइन, एउटा कविता गाएको छु।
हजुर हजुर।
नरे नेदरल्यान्ड सूर्य स्विजरल्यान्ड मै मोरलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड।
प्यारो लाग्छ मेरै मदरल्यान्ड, रै मदरल्यान्ड।
जवाफै यही भयो नि त, किन धेरै बोल्नु होइन?
बोल्नै परेन, धेरै बोल्नै परेन। जे होस् कि मेरो विचारमा के लाग्छ भने हामी नेपालीहरूमा चाहिँ यो कुराको चाहिँ अब जस्तै विदेशहरूमा त हरेक स्वाभिमान एउटा नागरिकमा त्यो खालको चेतना चाहिँ पहिल्यैबाट चाहिँ विकास भएको हुन्छ। हजुरहरू अमेरिका लगायत एकदम विकसित मुलुकहरूमा गइसक्नु भएको छ, कोरियामा पनि तपाईँहरूले देखिसक्नुभयो कि यहाँको चाहिँ एउटा वातावरण कस्तो छ भने 10 बजे भेट्ने भनेपछि त्यो टाइममा आउनु पऱ्यो, आएन त्यो काम गरेन भने किन चाहिँ यो यहाँको चाहिँ भाषामा याक्सोक भन्छ, याक्सोक चाहिँ गरेन अथवा यहाँको समयमा आएन भने उसले चाहिँ ठुलो गाली पायो अथवा त्यो काम गरिदिएन भने फाइन तिर्नुपर्ने, त्यस्तो खालको सिस्टम नियम कानुन पनि त्यो यहाँ चाहिँ त्यसरी नियम पालना हुन्छ।
याक्सो। ए
तर नेपालमा अहिले विभिन्न एउटा परिवेशले कुरा गर्दाखेरि सबैले आन्दोलन पाउनुपर्ने, सबैले एउटा चाहिँ अधिकार पाउनुपर्ने भन्दै जाँदा हात उठाउँदै जाँदाखेरि त्यो आन्दोलन आन्दोलन अथवा एउटा स्वतन्त्र स्वतन्त्र भन्दै जाँदाखेरि भोलि कपडै चाहिँ लाउन नपाउने भन्ने पनि हुन सक्ला दाजु होइन।
यस।
यी कुराहरूलाई गर्दै जाँदाखेरि कस्तो खालको ट्रेन्ड बस्यो यो हजुरहरूले नै भन्नुहुन्छ, अर्को कलाकारहरूले भन्नुहुन्छ, हाम्रो चाहिँ नेताज्यूहरूले पनि भन्नुहुन्छ कि हामीले राम्रो गरौँ, आफ्नो तरिकाबाट गरौँ, यसरी गरौँ, सबैले सोचौँ, देशमै बसौँ, सबैले भन्नुहुन्छ। हामी विदेशमा आएको नेपालीहरूले पनि के छ त भन्दा आफ्नो चाहिँ पैसाको लागि यसरी उडेर आएको त होइन होला, हाम्रो पनि परिवार वातावरण आफ्नो घर परिवार त्यो छ होला। तर त्यो हिसाबमा हामीले कुरा गरिरहँदाखेरि सबैले भन्ने वाक्य त यही रहेछ नि त, सबैले चाहिँ यसरी गर्नुपर्छ गर्नुपर्छ बन्नुपर्छ, तर हामीले कहिले गरेनौँ।
हो
यो खालको चाहिँ ट्रेन्ड कसरी चाहिँ मेटाउन सकिन्छ अथवा कसरी चाहिँ बानी बसाल्न सकिन्छ? जस्तै युरोप लगायत यस्तरी विकसित मुलुकमा बसेको छ भने हाम्रो नेपालमा मुखले बोलेर मात्रै त लागु भएन, संविधान पनि बन्यो दाजु।
हो
भनेपछि कसोबाट हजुरहरूको एउटा कुनै दैवी शक्ति भनौँ छुट्टै कि त्यस्तो चाहिँ एउटा चाहिँ फ्याट्ट फालिदिनुहोस् कि भोलि नेपालमा कोरियामा भएको चाहिँ 30,000 नेपाली चाहिँ भोलि झोला बोकेर जाउन्
हो।
ल त दाइले गर्नु नि त, फ्याट्ट यस्तो दैवी शक्ति।
अथवा होइन होइन दोहोरो मिलेर गऱ्यो भने
होइन, त्यो पशुपतिले गर्ने हो होइन, किन हामी अब कोही नभए पनि नेपाली कला भगवान् पशुपतिनाथ छन् भन्छन् होइन, त्यसै गरी अब
हजुर हजुर
अब मैले त भने गीतमै त्यत्रो भनिसकेँ, मैले जसरी फट्ट झोला आइहाल्यो भने मैले पोरै भने।
कलाकार पनि पशुपतिजी हुनुहुन्छ हो।
अब जे पनि काम हरेक कामहरू ठुला छन् भन्ने गीत पनि मैले यसपालि गाएको छु, पानीपुरी भन्ने होइन।
फेरि आए पनि भन्नुहुन्छ।
ए सुखसित खान पाए भइगयो एकै मानो, काम गरेर खाने मान्छे कोही हुँदैन सानो, आफ्नो त व्यापारै छैन घटेको, ए बुझिएन पोरै लगानी नि थोरै, सबभन्दा राम्रो व्यापार पानीपुरीको चटपटेको, सबभन्दा राम्रो व्यापार पानीपुरीको चटपटेको।
मनोज गजुरेलज्यू, हजुर हास्यव्यङ्ग्य कलाकार अथवा हास्य व्यङ्ग्य क्षेत्रमा चाहिँ नेपालमा एउटा दैवी शक्ति जस्तो तरिकाले चाहिँ उदाइराख्नु भएको छ। यो हास्य व्यङ्ग्यमा यति ठुलो कला, यति ठुलो चाहिँ पावर हुन्छ कि यसले चाहिँ हरेक कुराहरू चाहिँ एउटा युगै पल्टाइदिने हुन्छ। अघि मैले हजुरहरूसँग कुरा गरेको यो विषयलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
अब
सबै पाटोबाट चाहिँ हजुरले चाहिँ यसलाई चाहिँ निहालिदिनु होला।
हो अब म बोल्छु, बिचमा नबोल्नु ल है।
हजुर हुन्छ हुन्छ।
हामीले विदेशमा बसेका कलाकारहरू अथवा देश छोडेर उतै स्थापित भएका मान्छेको बारेमा कुरा गऱ्यौँ। मैले अहिले लालबाबु पण्डितजीको क्यारिकेचर गरेको छ।
हजुर हजुर।
केही मान्छेमा भ्रम पनि छ, लालबाबुले डिबिपिआर लिनेहरूलाई सबैलाई गाली गरे, त्यस्तो होइन।
हो
लालबाबुजीले मलाई हिँड्ने बेला के भन्नुभएको छ भने, मनोजजी यो भ्रम चिरिदिनुहोस्। मलाई के भन्नुभएको छ भन्दाखेरि, उहाँको बसाइ यस्तो हुन्छ नि त,
हो हो। हजुर हजुर।
त्यो भन्छ होइन, मैले डिभिपिआर लिने सर्वसाधारणको विरोध गरेको होइन। मेरो विरोध भनेको के हो भने नेपाली जनताले उठाएको करबाट तलब खाने, नेपाल आमाको दुध आउन्जेल लाम्टो रित्याउने, दुध आउन छोडेपछि आमालाई लात मारेर विदेशी बाबुको धोका दिनेलाई मात्रै विरोध गरेको हो। यति भनेपछि डिबिपिआरको कुरो सकियो है।
सकियो, चिर्दिनु भयो। हो
अब तपाईँले अघि प्रश्न उठाउनु पनि यो दैवी शक्ति, अब यो बडो यो खतरनाक शब्द हो यो फेरि।
हजुर हजुर। हास्य व्यङ्ग्यमा यो सिर्जना हुनसक्छ कि भनेको मलाई पनि त्यो त थाहा छैन।
ए बुझेँ मैले।
भनेपछि हजुरहरूसँग त्यो छ कि भनेर मात्रै मैले कल्पना गरेको
हामीले होइन यस्तो हामीले जस्तो भने नि, हामी सबैजना भन्छौँ नि यो मन त मेरो नेपाली हो।
हो।
मन मात्रै नेपाली भएर हुँदैन। अब मन बाहेक मन त सबैको छ, तपाईँको हिँडाइमा, बोलाइमा, खुवाइमा, होइन, हँसाइमा, लवाइ व्यवहारमा पनि नेपाली बनाउनु पर्यो।
छ छ। हो, हँसाइमा
मन त सबैको छ नि।
छ छ एकदम।
त्यसैले हटाउनु पर्यो हामीले त्यो मन। मन नभए हुन्छ बरु।
हो,
मन भनेको त हाम्रो नियन्त्रणमा छैन।
छैन।
तपाईँको अरू चिज पनि नेपाली हुनु पर्यो, किनभने हाम्रो मन स्वदेशी छ, तर बाँकी मन बाहेक यसो हेर्नुहोस् त, तपाईँको मेरो यी तिनजनाको हेर्नु न, मन स्वदेशी,
सबै विदेश
हो
मनले बुन्ने ताना बाना विदेशी। मन स्वदेशी, मनले बुन्ने ताना बाना विदेशी, तन स्वदेशी, तनमा लाउने नाना विदेशी।
हो, एकदम एकदम।
मन स्वदेशी, मनले बुन्ने ताना बाना विदेशी, तन स्वदेशी, तनमा लाउने नाना विदेशी, होइन, शिर स्वदेशी, शिरको छाना विदेशी, कण्ठ स्वदेशी, कण्ठले गाउने गाना विदेशी, पेट स्वदेशी, पेटले लिने दाना विदेशी। त्यसले गर्दा हामीले स्वदेशीपन भनेको त मन मात्रै भएर हुँदैन, व्यवहारमै हुनुपर्छ।
हजुर हजुर हजुर
त्यति भयो भने मेरो विचारमा तपाईँ जहाँ कोरियामा बस्नुहोस्, अमेरिकामा बस्नुहोस्, बेलायतमा बस्नुहोस् अथवा संसारको मङ्गल ग्रहमा बस्नुहोस्, हामीले व्यवहारमा नेपालीपनलाई लागू गऱ्यौँ भने मेरो विचारमा नेपालमा परिवर्तन सम्भव छ।
हजुर।
तपाईँ बाहिर बसेर पनि ठुलो परिवर्तन गर्न सहयोग गर्न सक्नुहुन्छ, तर मन मात्रै भएर चाहिँ हुँदैन भन्ने गजुरियल ठम्याइ छ। इति श्री स्कन्द पुराणे केदारखण्ड माघ
पुराणे केदारखण्डे महासंवादे केदार संवादे श्री
महातिर जय कोरिया सम्वाद।
कोरिया वेब टिभी संवादे होइन पशुपति मनोज वार्ता कर्मौ समाप्तम। हरिओम लट्ठा।
हरि हरि ल।
हरि ओम। ल।
Thank you.